दर्शकवृन्द नमस्कार। हामी आज पनि तपाईलाई धेरै धेरै स्वागत गर्दछौँ कार्यक्रम मङ्गलममा। सुख शान्ति समृद्धिको यात्रा कान्तिपुर टेलिभिजनमा हरेक दिन ठिक यसै बेला हेर्दै आउनुभएको छ। धेरै धेरै स्वागत गर्छौँ। म सुदीप गेवाली। र कार्यक्रम मङ्गलममा तपाईँले खास गरी वास्तुशास्त्रसँग सम्बन्धित आफ्ना जिज्ञासाहरू लिएर तपाईँहरू आउन सक्नुहुन्छ। त्यसै गरी ज्योतिष शास्त्रसँग सम्बन्धित, ज्योतिषसँग सम्बन्धित कुनै पनि जिज्ञासा तपाईँले यस कार्यक्रम मार्फत प्रत्यक्ष रूपमा सहभागी भएर तपाईँले सोध्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा तपाईँले प्रत्यक्ष रूपमा सहभागी भएर। र सधैँ जस्तै आज पनि गुरु पनि उपस्थित भइसक्नु भएको छ। गुरुलाई स्वागत गर्नुभन्दा अगाडि स्टुडियोको टेलिफोन नम्बरहरू तपाईँका लागि खुल्ला भइसकेको छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 51 92 002 51 92 003 तपाईँका लागि खुल्ला गरिसकेका छौँ। फोन डायल गर्दै गर्नुहोला। यति बेला ढिला नगरी गुरुजीलाई स्वागत गरिहालौँ। आज गुरुजी हुनुहुन्छ ज्योतिषविद आचार्य प्रादित्यज्यू। गुरुज्यू, धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद सुदीपजी। र कार्यक्रम मङ्गलम मार्फत आफ्नो जीवनमा घटेका विभिन्न समस्याहरूको बारेमा यहाँले जुन प्रश्नहरू सोध्नुहुन्छ, हामीले ज्योतिषीय चाहिँ सटिक उपायहरूसहित यहाँको जीवनको विश्लेषण र यहाँको जीवनको मार्गचित्र हामीले बताउने गरेका छौँ। र यो ज्योतिषमा मात्र नभएर यहाँले सँगैसँगै वास्तुको पनि आफू बस्ने घर स्थानमा कतिपय अवस्थाहरूमा वास्तु अवस्था बिग्रेको कारणले गर्दाखेरि यहाँको समस्याहरू अझै चाहिँ विकराल हुने, समस्याहरू समाधान नहुने यस्तो खालको समस्याहरू भइरहेको हुनसक्छ। त्यस कारणले यहाँले ज्योतिष सँगसँगै वास्तुको पनि उपायहरू गर्नुभयो भने जीवनमा समुन्नति प्राप्त गर्नुहुनेछ। कार्यक्रम मङ्गलम भने हेर्दै गर्नुहोला।
दर्शकवृन्द, हामी सधैँ जस्तै उपस्थित भइसकेका छौँ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर तपाईँका लागि खुल्ला भइसकेको छ 01 51 92 002 र 51 92 003। तपाईँले प्रत्यक्ष रूपमा सहभागी भएर आफ्ना ज्योतिष वास्तुसँग सम्बन्धित जिज्ञासाहरू राख्न सक्नुहुन्छ गुरुज्यू समक्ष। यति बेला कोही दर्शक हुनुहुन्छ टेलिफोन सम्पर्कमा, स्वागत गरौँ। हेलो, हजुर नमस्कार।
हेलो, हजुर। नमस्कार।
कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
हजुर, म कालीमाटी टङ्केश्वरबाट बोल्दैछु।
तपाईँको शुभ नाम?
मेरो नाम किशोर शाही।
किशोर शाहीज्यू, कालीमाटी काठमाडौँबाट। अनि कसको विषयमा जान्न चाहनुहुन्छ?
हजुर, म मेरो आफ्नै बारेमा।
हजुर, जन्ममिति भन्नुहोला।
जन्ममिति म इङ्ग्लिसबाट भन्दा हुन्छ है?
इङ्ग्लिसबाट भन्दा हुन्छ।
1958।
1958 भन्नुभयो। हजुर,
हजुर, जनवरी
जनवरी
5, जनवरी 5।
5 भन्नुभयो होइन?
हजुर।
हजुर, अनि जन्म समय?
जन्म समय 10:05
बिहान
बेलुकाको।
बेलुकाको 10:05। अनि काठमाडौँ नै हो?
काठमाडौँ होइन, मेरो चाहिँ जन्मस्थान चाहिँ खास चाहिँ कलकत्ता हो।
कोलकाता। हजुर हजुर, कोलकाताको जन्म।
हजुर, कोलकाता हो होइन।
तपाईँले आफ्नो जन्म समय पनि भनिसक्नु भएको छ। अनि त्यस्तो कुनै विशेष जिज्ञासा छ तपाईँसँग?
मेरो जिज्ञासा के छ भन्दाखेरि मैले जति पनि काम गर्छु नि, काम हुनु हुन खोज्छ, काम रोक्या रोकै छ। अहिले पनि एउटा चाहिँ ठुलो एउटा प्रोजेक्ट काम गरिरहेको थिएँ मैले, अलिकति बाधा अडचन छ, रुकावट छ, के कारणले भएको त्यो अलिकति विस्तृतबाट इलाबोरेट गरिदिनुहोस्।
हजुर हजुर, हुन्छ। हजुर, तपाईँले आफ्नो अहिले चलिरहेको ग्रह गोचर लगायत समग्र विषय जान्न चाहनुभयो। हुन्छ, धेरै धेरै धन्यवाद फोन गर्नुभयो।
हजुर,
टेलिभिजन हेर्दै गर्नुहोला। हस् गुरुजी, किशोर शाहीजी हुनुहुन्थ्यो, उहाँले आफ्नो जन्म मिति भन्नुभएको छ।
हजुर, किशोर साहित्यले आफ्नो समस्या राख्नुभएको छ। यहाँको कुण्डली हामीले तयार गरिसकेका छौँ। यहाँको राशि रहेको छ मिथुन राशि, आद्रा नक्षत्रमा जन्मनु भएको छ। नक्षत्र स्वामी भने राहु रहेका छन्। त्यस्तै जन्मतिथि यहाँको परेको छ पौष शुक्ल पक्षको पूर्णिमा तिथि। सिंह लग्नको उदय भइरहेको छ। लग्नेश सूर्य आफ्नो स्थानबाट पञ्चम स्थानमा गएर बसिरहेको छ। विशेष गरेर यहाँको समस्या कार्यक्षेत्रसँग सम्बन्धित थियो। दशमेश भने शुक्र रहेको छ। शुक्र ग्रह गएर षष्ठम स्थानमा, यो त्रिक स्थानमा गएर बसिरहेको छ र यो त्रिक स्थानमा बसेको शुक्रले कार्यमा झन्झट गर्ने, बाधाहरू सृजना गर्ने भनेको अवस्थामा कार्यहरू सम्पादन गर्न नसक्ने, व्यक्तिहरूसँगको सम्बन्धमा टकराव आउने, दरार आउने, विशेष गरेर साझेदारी कार्यमा हात हाल्दाखेरि पार्टनरहरूले धोका दिने यस्तो खालको समस्याहरू यसले सृजना गर्ने गर्दछ। र षष्ठेश शनि भने चतुर्थ स्थानमा गएर बसिरहेको छ, मङ्गलसँग युति गरेर बसिरहेको छ। मङ्गल शनिको यो युति त्यति लाभकारी भन्ने देखिएको छैन। विशेष गरेर कार्यक्षेत्रमा यसले बाधा व्यवधानहरू सृजना गर्ने गर्दछ। तसर्थ तपाईँले मङ्गल र शनि यी दुवै ग्रहहरूको ज्योतिषीय उपचार गर्नुहोला। केही उपाय गर्नुभयो भने पक्कै पनि तपाईँको यति बेलाको समय सहज भन्ने अवश्य नै हुनेछ। यति बेला दशा पनि शुक्रकै चलिरहेको छ तपाईँको लागि। 2077 सालसम्म शुक्रको अन्तरमा शुक्रकै दशा चल्दछ। त्यसकारणले शुक्रको पनि तपाईँले उपाय भने अवश्य नै गरिदिनुहोला। यहाँले मङ्गलबारको दिनमा हनुमान चालिसाको पाठ गर्नुहोला। बिहानको समयमा उठेर हनुमान चालिसाको पाठ गर्नुहोला। त्यस्तै शुक्रबारको दिन यहाँले बिहान ओम सुम शुक्राय नमः यो बीज मन्त्रको उच्चारण गर्नुहोला। पक्कै पनि शुक्र ग्रहबाट उत्पादन भएको जुन यो समस्या छ, जुन समस्याको समय छ, यो बिस्तारै हल हुँदै जानेछ। शुभ अङ्क भने यहाँको लागि 4 रहेको छ र शुभ रङको लागि रातो रङ र पहेँलो रङ, यी दुवै रङहरू प्रयोग गर्न सक्नुहुन्छ।
गुरुजी धेरै धेरै धन्यवाद। हामीलाई काठमाडौँबाट फोन गर्नुभएको थियो, तपाईँलाई धेरै धेरै धन्यवाद। र यसका अलावा गुरुज्यूहरूसँग चाहिँ अलिकति वास्तु परामर्श पनि धेरै महत्त्वपूर्ण हुने गर्छ र तपाईँका जिज्ञासाहरू अझै पनि बाँकी छन् भने तपाईँले वास्तु तपाईँको परामर्श पनि तपाईँले सँगसँगै लिन सक्नुहुने भयो र जसका लागि टेलिफोन नम्बरहरू तपाईँले टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ। कोही दर्शक हुनुहुन्छ यति बेला, स्वागत गरिहालौँ। हजुर नमस्कार। हजुर नमस्ते।
नमस्ते।
कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म यहाँ स्वयम्भूबाट बोल्दैछु, प्रमोद राई।
स्वयम्भूबाट बोल्दै हुनुहुन्छ। नाम के भन्नुभयो?
प्रमोद हजुर।
हजुर प्रमोदज्यू, कसको विषयमा जान्न चाहनुहुन्छ?
म एक्चुली मेरै विषयमा चाहिँ बुझ्न चाहन्छु।
हजुर जन्ममिति भन्नुहोला।
मेरो 2052 साल 1 महिना 16 गते।
2052 साल 1 महिना 16 गते भन्नुभयो,
हजुर, बिहान 10:20।
बिहान 10:20। अनि जन्मठाउँ काठमाडौँ नै हो?
हजुर, जन्म काठमाडौँमै हो हजुर।
हजुर, अनि त्यस्तो केही विशेष सोध्न चाहनुहुन्छ?
सोध्न चाहेको चाहिँ मेरो चाहिँ लाइक कामहरू चाहिँ भइरहेको छैन क्या हजुर, लाइक सोचिरहेको कामहरू भएको छैन।
हजुर हजुर
अनि विदेशतिरको यात्रा नि के कस्तो छ, समग्रमा चाहिँ सबै हो, लाइक हुन्छ नि कति वर्षदेखि अलिकति भाग्यको चाहिँ के गर्दा ठिक हो, के गर्दा बेठिक हो, त्यही बुझ्न चाहन्छु।
हजुर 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 हुन्छ। हस्, स्वयम्भूबाट फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। टेलिभिजन हेर्दै गर्नुहोला।
हुन्छ, स्योर।
हजुर गुरुजी, प्रमोदजी हुनुहुन्थ्यो, 2052 1 16 बिहान 10:20 काठमाडौँको जन्म हुनुभयो।
हजुर, प्रमोदजीले आफ्नो जन्म समय हामीलाई दिनुभएको छ। यहाँको जन्म कुण्डली हामीले तयार गरिसकेका छौँ। राशि रहेको छ मेष राशि, अश्विनी नक्षत्रमा जन्मनु भएको छ। नक्षत्र स्वामी केतु रहेका छन् र यहाँको जन्मतिथि भने वैशाख कृष्ण पक्षको अमावस्या तिथि रहेको छ। चन्द्रमा कमजोर भएर बसेका छन्, त्यसैले तपाईँले ध्यान मेडिटेसनमा भने समय दिनुहोला। बिहानको समय कम्तीमा 10 मिनट 15 मिनट तपाईँले ध्यान अथवा मेडिटेसन गर्नुभयो भने पक्कै पनि चन्द्रमा ग्रहबाट जुन चाहिँ नकारात्मकता तपाईँको जीवनमा आइरहेको छ त्यो सकारात्मकतातर्फ जानेछ। विशेष गरेर यहाँको पनि कार्यक्षेत्रसँग सम्बन्धित समस्या थियो। तपाईँको दशमेश बृहस्पति रहेको छ। बृहस्पति षष्ठम स्थानमै गएर बसिरहेको छ। यो रोग ऋण शत्रु ठाउँमा गएर बसिरहेको छ। दशम भावमा पनि शुक्र गएर बसिरहेको छ र नवमांश कुण्डलीमा राहु र बृहस्पतिको गुरु चाण्डाल योग पनि निर्माण भइरहेको छ अष्टम स्थानमा। यसको कारणले गर्दाखेरि तपाईँको कार्यक्षेत्रमा र स्वास्थ्यमा पनि यसले चाहिँ समस्या सृजना गर्ने गर्दछ। ऋणको मात्रामा यसले अधिकता ल्याउने गर्दछ। तसर्थ तपाईँले आफ्नो हातबाट आर्थिक कारोबार गर्दाखेरि त्यो आर्थिक कारोबारबाट पैसा नउठ्ने यस्तो खालको समस्या पनि सृजना हुने गर्दछ। तसर्थ यसको उपाय भने अवश्य नै गर्नुपर्ने देखिन्छ। दशा भने यति बेला तपाईँको चलिरहेको छ सूर्यको दशा चलिरहेको छ। सूर्यको दशा 2080 सालसम्म रहन्छ र अन्तरमा भने यति बेला तपाईँको राहुको दशा चलिरहेको छ। राहुले हरेक कार्यहरूमा बाधा निर्माण गर्ने गर्दछ। विशेष गरेर राहु पञ्चम स्थानमा बसिरहेको छ। पञ्चम स्थानबाट मान सम्मानमा आफूले गरेको कार्यमा प्रगति हासिल गर्नलाई गाह्रो हुने बनाउने गर्दछ राहुले। त्यसकारणले यी ग्रहहरूको उपचार पनि अवश्य नै गर्नुहोला। विशेष गरेर यहाँले आइतबारको दिनमा राहुको ग्रह शान्ति गर्नुहोला र आइतबारको दिन यहाँले बिहानको समयमा ओम राम राहवे नमः यो राहुको बीज मन्त्र कम्तीमा 108 चोटि उच्चारण गर्नुहोला। त्यस्तै बटुक भैरवको पनि यहाँले उपासना गर्नुपर्ने रहन्छ। बटुक भैरवको उपासना गर्नुभयो भने पक्कै पनि राहु ग्रहबाट चाहिँ सृजना भएको यो अवरोधको सामना गर्नको लागि यहाँलाई शक्ति प्राप्त हुनेछ। यहाँको लागि शुभ अङ्क भने 2 अङ्क रहेको छ र शुभ रङको लागि हरियो रङ र हल्का सेतो रङ, यी दुवै रङहरू प्रयोग गर्न सक्नुहुन्छ।
दर्शकवृन्द, तपाईँले निरन्तर रूपमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192002 र 5192003। तपाईँ प्रत्यक्ष रूपमा सहभागी हुन सक्नुहुन्छ। तपाईँले कुनै पनि आफ्ना ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले सँगसँगै वास्तु परामर्शहरू पनि तपाईँले लिन सक्नुहुन्छ। खास गरी कार्यक्रम मङ्गलममा वास्तु सँगसँगै ज्योतिष दुवै शास्त्रहरूको अध्ययनबाट गुरुजीहरूले तपाईँलाई परामर्श दिने गर्नुहुन्छ। तपाईँले जुनसुकै विषयमा पनि तपाईँले आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ। यति बेला कोही दर्शक हुनुहुन्छ टेलिफोन सम्पर्कमा, स्वागत गरिहालौँ। हजुर नमस्कार। हजुर नमस्ते।
नमस्ते हजुर,
कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म काठमाडौँको काँडाघारीबाट।
हजुर काठमाडौँ काँडागारीबाट। शुभ नाम तपाईँको?
हजुर, शरद घिमिरे।
शरद घिमिरेज्यू, कसको विषयमा जान्न चाहनुहुन्छ?
छोराको विषयमा।
छोराको जन्ममिति भन्नुहोला।
2055 साल पुस 24 गते दिउँसो 2:35 शुक्रबार।
हजुर 2:35 भन्नुभयो। 2055 साल पुस 24 गते दिउँसो 2:35। अनि काठमाडौँ नै जन्मिनु भएको?
होइन, उसको रौतहटको गौरमा।
रौतहटको गौरमा। हजुर, अनि त्यस्तो केही विशेष सोध्न चाहनुहुन्छ?
अब उसको अब पढाइ जागिर पढ्नमा त्यति ध्यान दिँदैन, के छ कस्तो छ, जागिर के हुने, विदेश यात्रा के हुने, सुख शान्ति।
हजुर हजुर हजुर, हुन्छ, गुरुजीले समग्र विषयमा भन्नुहुनेछ, टेलिभिजन हेर्दै गर्नुहोला।
हजुर
हवस् हवस्, धन्यवाद।
हजुर।
गुरुजी, रौतहटको जन्म भन्नुभएको छ 2055 पुस 24 दिउँसो 2:35, उहाँको छोराको बारेमा।
हजुर, आफ्नो छोराको विषयमा जान्न चाहँदै हुनुहुन्थ्यो। यहाँको छोराको कुण्डली तयार भइसकेको छ। राशि रहेको छ कन्या राशि, उत्तर फाल्गुनी नक्षत्रमा जन्मनु भएको छ। नक्षत्र स्वामी भने सूर्य रहेका छन्। त्यस्तै जन्मतिथि यहाँको परेको छ माघ कृष्ण पक्षको सप्तमी तिथि। वृष लग्नको उदय भइरहेको छ। लग्ने शुक्र आफ्नो भावबाट नवम भाग्य भावमा गएर बसिरहेको छ। केतुसँग युति गरेर बसिरहेको छ। शुक्र भाग्य भावमा बस्दाखेरि निकै नै भाग्यमानी व्यक्तित्वको यसले निर्माण गर्ने गर्दछ। विशेष गरेर सबै मानिसहरूसँग मिल्ने, व्यवहारिक र मिठो बोल्ने यस्तो खालको स्वभाव यसले निर्माण गर्ने गर्दछ। पञ्चम स्थानमा चन्द्रमा र मङ्गलको युति भइरहेको छ र पञ्चमेश जुन विद्या कारक पनि हो, पञ्चमेश बुध सूर्यसँग युति गरेर अष्टम स्थानमा गएर बसिरहेको छ। अष्टम स्थानले विशेष गरेर विभिन्न समस्याहरू यसले निर्माण गर्ने गर्दछ। अष्टम स्थान त्रिक स्थान हो, यो अशुभ स्थान हो र बुधादित्यको योग बने तापनि यो चाहिँ अशुभ स्थानमा गएर बनिरहेको कारणले गर्दाखेरि पढाइभन्दा छुट्टै अन्य विषयतिर ध्यान जाने, तृतीय स्थानको राहुले विभिन्न साहसिक कार्यहरू चाहिँ गर्न मन लाग्ने तर पढाइमा विशेष गरेर ज्ञान आर्जन गर्ने क्षेत्रमा भने मन नजाने यस्तो खालको समस्या यसले निर्माण गर्ने गर्दछ। तसर्थ तपाईँले यी ग्रहहरूको उपचार गर्नुभयो भने पक्कै पनि पढाइमा यसले सार्थकता दिनेछ। यहाँले बिहिबारको दिन बिहानको समयमा ओम गुम गुरवे नमः यो बीज मन्त्रको उच्चारण गर्नुहोला र पढाइलाई अझै अगाडि बढाउनको लागि, पढाइमा ध्यान केन्द्रित गर्नको लागि यहाँले नील सरस्वती स्तोत्रको पाठ पनि गर्नुहोला। यदि गर्नुभयो भने तपाईँको पढाइसँग सम्बन्धित जुन समस्या यति बेलाको समयमा आइरहेको छ यो क्रमशः हल हुँदै जानेछ। शुभ अङ्क भने यहाँको रहेको छ 8 अङ्क र शुभ रङको लागि हरियो रङ र हल्का निलो रङ दुवै रङहरू प्रयोग गर्न सक्नुहुन्छ।
गुरुजी धन्यवाद। र दर्शकवृन्द, तपाईँ निरन्तर रूपमा तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ र खास गरी एउटा विद्यार्थीको चाहिँ प्रसङ्गमा के छ भन्दा विद्यार्थीहरूलाई पढ्न मन लाग्ने, राम्रो मार्क्स पनि ल्याउन मन लाग्ने, तर पढ्नमा असाध्यै अल्छी पनि लाग्ने त्यो खालको समस्या पनि छ। र आज गुरुज्यूले खास गरी पढ्नमा अल्छीबाट रोक्नको लागि एउटा ज्योतिषीय पद्धतिबाट एउटा कस्तो एउटा परामर्श चाहिँ लिन सकिन्छ भन्ने कुरा को टिप्स पनि गुरुज्यूले आज लिएर आउनुभएको छ र तपाईँले कार्यक्रम अन्त्यसम्म नै हेर्नुहोला। यति बेला कोही दर्शक हुनुहुन्छ सम्पर्कमा, स्वागत गरौँ। हेलो, हजुर नमस्कार, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार। म चाबेलबाट अहिस राज।
चाबेल काठमाडौँबाट। तपाईँको शुभ नाम?
अहिस राज धिताल।
अहिस राज धितालजी। अनि कसको विषयमा जान्न चाहनुहुन्छ?
म आफ्नै बारेमा।
आफ्नै बारेमा। जन्ममिति भन्नुहोला।
2048
हजुर 48, हजुर
11/25।
11/25, हजुर 2048 साल फागुन 25 गते।
हजुर
हजुर
हजुर, बिहान 8:45मा।
बिहान 8:45 भन्नुभयो नि त।
हजुर,
हजुर, अनि काठमाडौँ नै हो?
काठमाडौँ नै हो।
अनि त्यस्तो केही छ तपाईँलाई सोध्नुपर्ने?
मेरो पढाइ अलि राम्रो भइरहेको छैन अनि यसो के गर्नु पर्ला भन्ने कुरो, अनि समग्रमा यसो स्वास्थ्य सबै भनिदिन, मुख्य कुरा चाहिँ पढाइलाई।
हजुर, पढाइलाई अहिले तपाईँको कुन लेभल के पढ्दै हुनुहुन्छ?
म अहिले एमबिबिएस सकेर डक्टर भएँ, अहिले मास्टरको लागि प्रिपेयर गर्दैछु।
ए हजुर हजुर, भनेपछि तपाईँ मुख्य रूपमा तपाईँको पढाइको लगायत समग्र विषय जान्न चाहनुभयो। हस् हुन्छ, चाबेलबाट फोन गर्नुभयो, टेलिभिजन हेर्दै गर्नुहोला।
हुन्छ, हस्, धन्यवाद।
हस् धन्यवाद। गुरुजी 2048 फागुन 25 भन्नुभएको छ, बिहान 8:45।
हजुर, चाबेलबाट आशिष राजीले हामीलाई कल गर्नुभएको थियो। यहाँको कुण्डली पनि तयार भइसकेको छ। राशि रहेको छ मेष राशि, अश्विनी नक्षत्रमा जन्मनु भएको छ। जन्म नक्षत्र स्वामी भने केतु रहेका छन् र यहाँको जन्मतिथि परेको छ फाल्गुन शुक्ल पक्षको चतुर्थी तिथि। मेष लग्नको उदय भइरहेको छ। लग्नेश मङ्गल भने आफ्नो स्थानबाट दशम स्थानमा गएर बसिरहेको छ। मङ्गलको दशम स्थान निकै नै राम्रो स्थान रहेको छ। यो दिग्बल पनि प्राप्त गर्ने गर्दछ मङ्गलले दशम स्थानमा बसेर र यसले कार्यक्षेत्रमा निकै नै राम्रो उच्च ओहदासम्म जाने यसले चाहिँ एउटा योग निर्माण गर्ने गर्दछ, विशेष गरेर कार्यक्षेत्रमा प्रगति गर्नको लागि। र धनार्जन गर्ने शुक्र मङ्गल र साथमा शनि पनि गएर बसिरहेको छ। यसले धनार्जन गर्ने योग पनि बनाइरहेको छ। विशेष गरेर यहाँले जुन क्षेत्रमा हात हाल्नुहुन्छ त्यो क्षेत्रमा निकै नै राम्रो प्रगति पनि गर्न सक्नुहुन्छ कार्यक्षेत्रबाट। विशेष गरेर यहाँको पढाइसँग सम्बन्धित समस्या थियो। पञ्चमेश भन्ने यहाँको सूर्य रहेको छ। सूर्य आफ्नो स्थानबाट एकादश स्थानमा गएर बसिरहेको छ, आय स्थानमा, र पञ्चम स्थानमा बृहस्पति गएर बसिरहेको छ। सरसर्ती हेर्दाखेरि यहाँको जन्मकुण्डलीमा त्यति पढाइमा बाधा देखिँदैन, तर नवम स्थानमा बसेको राहुले पूर्ण दृष्टि पञ्चम स्थानमा देखिरहेको छ। राहुको नवम पूर्ण दृष्टि पञ्चम स्थानमा पर्दाखेरि राहुले जुन क्षेत्र हो त्यो क्षेत्रभन्दा बाहिर मात्र मन लगाउने अथवा त्यो कार्यक्षेत्र बिगार्ने काम गर्दछ। तसर्थ तपाईँले राहुको र सँगसँगै केतुको पनि ज्योतिषीय उपचार गर्नुहोला। यति गर्नुभयो भने पक्कै पनि पढाइसँग सम्बन्धित बाधाहरू बिस्तारै हट्दै जानेछ। यहाँले पनि आइतबारको दिनमा राहुको बीज मन्त्र ओम राम राहवे नमः यसको उच्चारण गर्नुहोला। यसको कम्तीमा 108 चोटि उच्चारण गर्नुहोला र बटुक भैरवको उपासना यहाँले गर्नुभयो भने पक्कै पनि पढाइसँग सम्बन्धित समस्याहरू बिस्तारै हलाउँदै जानेछ। शुभ अङ्क भने यहाँको रहेको छ 8 अङ्क। शुभ रङको लागि रातो रङ र हल्का गुलाबी रङ दुवै रङहरू प्रयोग गर्न सक्नुहुन्छ।
दर्शकवृन्द, तपाईँ निरन्तर रूपमा हामीसँग जोडिन सक्नुहुन्छ र साथसाथै तपाईँले गुरुजीलाई प्रत्यक्ष रूपमा भेटेर प्रत्यक्ष रूपमा सँगै बसेर पनि आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ, परामर्शहरू विस्तृत रूपमा लिन सक्नुहुन्छ र आफ्ना कुण्डलीहरू विस्तृत रूपमा अध्ययन गराउन पनि सक्नुहुन्छ, जसका लागि तपाईँले टेलिभिजन स्क्रिनमा टेलिफोन नम्बर पनि देख्न सक्नुहुनेछ। र यति बेला चाहिँ ब्रेकको पालो भएको छ। हामी ब्रेकपछि फेरि पनि आउनेछौँ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, हामी फेरि पनि स्वागत गर्दछौँ। हामी मङ्गलममा छौँ, सुख शान्ति समृद्धिको यात्रा। मङ्गलममा तपाईँ प्रत्यक्ष रूपमा सहभागी भएर आफ्ना ज्योतिषीय परामर्शहरू लिन सक्नुहुन्छ, वास्तु परामर्शहरू लिन सक्नुहुन्छ र जोडी पनि रहनु भएको छ। तपाईँका लागि दुईवटा नम्बरहरू छन्, 5192002 र 5192003। तपाईँ प्रत्यक्ष रूपमा सहभागी भएर आफ्ना कुनै पनि जिज्ञासाहरू गुरु समक्ष तपाईँले राख्न सक्नुहुन्छ र यसका अलावा तपाईँले म्यासेज पनि गर्न सक्नुहुन्छ। आफ्नो मोबाइलको म्यासेज बक्समा जानुहोस्, MGA type गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो नाम लेख्नुहोस् अनि आफ्नो जन्ममिति समय स्पष्ट रूपमा लेख्नुहोस् अनि 34000 34,000मा तपाईँले सेन्ड गर्न सक्नुहुन्छ र तपाईँका ती जिज्ञासाहरू गुरुजीले प्राप्त गर्नुहुनेछ र यही कार्यक्रम मार्फत प्रत्यक्ष रूपमा हामीले तपाईँको जिज्ञासाको चाहिँ परामर्श दिने कोसिस गर्नुहुनेछ गुरुज्यूले। तपाईँ निरन्तर रूपमा आउन सक्नुहुन्छ। कार्यक्रम मङ्गलम कान्तिपुर टेलिभिजनमा हरेक दिन ठिक यसै बेला अर्थात् दिउँसो 12:30 बजेदेखि 1:30 बजेसम्म तपाईँले प्रत्येक दिन हेर्न सक्नुहुन्छ। तपाईँ प्रत्यक्ष रूपमा सहभागी पनि हुन सक्नुहुन्छ। यति बेला कोही दर्शक हुनुहुन्छ टेलिफोन सम्पर्कमा, स्वागत गरौँ। हेलो, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हेलो हजुर,
कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
पाल्पाको रामपुरबाट।
पाल्पाको रामपुरबाट बोल्दै हुनुहुन्छ। तपाईँको शुभ नाम?
मेरो नाम पूजा गौतम।
शिव गौतम भन्नुभयो। अनि कसको विषयमा जान्न चाहनुहुन्छ?
छोरा
छोराको विषयमा। जन्ममिति भन्नुहोला।
2049
2049 साल
साउन महिना
साउन महिना।
9 गते आइतबार साँझको 8:45 बजे साँझ
हजुर, समय साँझको कति भन्नुभयो?
8:45।
8:45।
हजुर
हजुर, अनि पाल्पा नै हो जन्म?
हजुर, पाल्पा नै।
अनि तपाईँले छोराको विषयमा भन्दै हुनुहुन्थ्यो होइन?
हजुर,
अनि त्यस्तो केही छ विशेष केही सोध्न चाहनुहुन्छ?
उहाँ छोराको भविष्य अब विदेशतिर पढ्न जान खोजेको के हुन्छ त्यस्तो भनेर।
हुन्छ हुन्छ, पाल्पा रामपुरबाट हामीलाई फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। टेलिभिजन हेर्दै गर्नुहोला है त।
हस्।
हस्, धन्यवाद। पाल्पा रामपुरबाट हुने 2049 साउन 9 गते बिहान 8:45 भन्नुभएको छ उहाँको छोराको लागि।
हजुर, यहाँले जुन आफ्नो छोराको समय हामीलाई उपलब्ध गराउनु भएको छ, यहाँको छोराको पनि कुण्डली हामीले बनाइसकेका छौँ। राशि रहेको छ वृष राशि, कृत्तिका नक्षत्रमा जन्मनु भएको छ र नक्षत्र स्वामी भने सूर्य रहेका छन्। त्यस्तै जन्मतिथि यहाँको छोराको परेको छ श्रावण कृष्ण पक्षको दशमी तिथि। कुम्भ लग्नको उदय भइरहेको छ। लग्नेश शनि आफ्नो स्थानबाट द्वादश स्थानमा गएर स्वराशिमा गएर स्थित भएर बसिरहेका छन्। त्यस्तै चतुर्थ स्थानमा चन्द्रमा र मङ्गल गएर बसिरहेका छन्। षष्ठम स्थानमा शुक्र, सूर्य, बुध, बुधादित्य योग बनिरहेको छ र बुध र शुक्रको विष्णु लक्ष्मीको योग पनि बनिरहेको छ। तर षष्ठम स्थानमा बनेको यो योगले त्यति धेरै शुभ फल प्रदान भन्ने गर्न सकिरहेको छैन। विशेष गरेर यहाँको कार्यक्षेत्रको लागि चाहिँ कुरा गर्नुपर्दाखेरि मङ्गलसँग सम्बन्धित र जलसँग सम्बन्धित कार्यक्षेत्रमा यहाँ अगाडि बढ्नुभयो भने पक्कै पनि सफलता हासिल गर्न सक्नुहुन्छ। त्यस्तै यहाँको अन्य भाग्यभावसँग सम्बन्धित ग्रह भने शुक्र रहेका छन् र शुक्र ग्रह आफ्नो स्थानबाट आफ्नो स्थानबाट नवम स्थानमा गएर बसिरहेको छ र सूर्यसँग युति गरेर बसिरहेको कारणले गर्दाखेरि एउटा भाग्यमानी व्यक्तित्व त निर्माण गर्दछ, तर भाग्य निर्माण गर्नको लागि अलिकति परिश्रम भने अवश्य नै गर्नुपर्ने यसले देखाउँछ। दशा भने यति बेला चलिरहेको छ, राहुको दशा चलिरहेको छ। राहु आफ्नो 11 स्थानमा बसेर अथवा एकादश आय स्थानमा बसेर केही आम्दानीको स्रोत यसले निर्माण गरिरहेको छ, तर स्वास्थ्यमा भने यसले प्रब्लम अथवा समस्या खडा गरिरहेको छ। त्यसकारणले तपाईँले राहुको यति बेला ग्रह शान्ति गर्नुपर्ने रहन्छ। आइतबारको दिन यहाँले ओम राम राहवे नमः यो मन्त्रको उच्चारण गर्नुहोला। त्यस्तै यहाँले गणेशजीको ओम गम गणपतये नमः यसको पनि उच्चारण पक्कै पनि गर्नुहोला। यति गर्नुभयो भने यति बेलाको समय अनुकूल बन्दै जानेछ। शुभ अङ्क भने 6 अङ्क रहेको छ। शुभ रङको लागि हल्का निलो रङ, हल्का सेतो रङ र हरियो रङ, तिनै रङहरू प्रयोग गर्न सक्नुहुन्छ।
हुन्छ गुरुज्यू, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँ निरन्तर रूपमा सहभागी हुन सक्नुहुन्छ। फेरि पनि कोही दर्शक हुनुहुन्छ टेलिफोन सम्पर्कमा, ढिला नगरी उहाँलाई पनि स्वागत गरिहालौँ। हजुर नमस्कार,
हजुर नमस्कार,
कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म नारायणगढबाट सुशील भट्टराई।
हजुर, नारायणगढ चितवनबाट सुशील भट्टराईजी, कसको विषयमा जान्न चाहनुहुन्छ?
म छोराको बारेमा।
हुन्छ, जन्ममिति भन्नुहोला।
2066 साल
2066 साल
जेठ 20 गते
जेठ 20 गते
बुधबार
बुधबार। हजुर,
2:29 जाँदा दिउँसोमा।
दिउँसो 2:29 भन्नुभयो।
हजुर
तपाईँले छोराको विषयमा भन्दै हुनुहुन्छ होइन?
हजुर।
त्यस्तो केही छ विशेष सोध्नुपर्ने केही?
बाबुलाई यो पढाइको बारेमा त मलाई त्यो अलिकति त्यो अल्छी लाग्यो, उसलाई पढ्न लगायो भने अलिकति अल्छी मान्छ कि ऊ कारण के हो, बढी हाई आउने, त्यो हातखुट्टा कन्याउने कोट्याउने, अनि अल्छी त्यो किताब उसलाई अगाडि किताब देखेपछि उसलाई त्यो अल्छीपना त सुरु हुन्छ कि
हजुर, अल्छीपना। हजुर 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 हजुर, एउटा त्यसको केही ज्योतिषीय समाधान हुन्छ कि भन्ने तपाईँलाई पनि लाग्यो।
के कारण रहेछ गुरुजीले बताइदिनु। हजुर
हुन्छ, लगायत समग्र विषय गुरुजीले भन्नुहुनेछ। नारायणगढबाट हामीलाई फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। टेलिभिजन हेर्दै गर्नुहोला।
हस्।
हजुर गुरुजी, उहाँले चाहिँ आफ्नो छोराको लागि भन्नुभएको छ 2066 जेठ 20 गते 2:29 दिउँसो।
हजुर, छोराको विषयमा यहाँले प्रश्न सोध्दै हुनुहुन्थ्यो। यहाँको छोराको कुण्डली बनिसकेको छ, राशि रहेको छ कन्या राशि, चित्रा नक्षत्रमा जन्मनु भएको छ, नक्षत्र स्वामी मङ्गल र जन्मतिथि भने यहाँको परेको छ ज्येष्ठ शुक्ल पक्षको एकादशी तिथि। कन्या लग्नको उदय भइरहेको छ। लग्नमा चन्द्रमा गएर बसिरहेका छन्। लग्नमा चन्द्रमा र द्वादश स्थानमा शनि गएर बसिरहेका छन्। लग्नमा बसेको चन्द्रमाले व्यक्तिलाई अलिकति चञ्चलता, अलिकति भावुक पनि बनाउने गर्दछ। विशेष गरेर सोच विचार गर्ने, मनज्ञ सोच गर्ने यस्तो खालको स्वभाव यसले निर्माण गर्ने गर्दछ। पञ्चम स्थानमा यो विद्या स्थान रहेको छ, राहु गएर बसिरहेको छ र पञ्चमेश भने शनि रहेको छ। शनि द्वादश स्थानमा गएर बसिरहेको छ, यो त्रिक स्थान हो। र पञ्चममा राहु जुन बसिरहेको छ यसले शनिको ग्रहमा गएर, शनिको राशिमा गएर बसिरहेको कारणले गर्दाखेरि विशेष गरेर आलस्यता यसले पैदा गर्ने गर्दछ। पढ्नलाई मन नलाग्ने अथवा जुनसुकै कार्य पढ्नको लागि अथवा अन्य कुराहरूमा पनि लेखन कार्यमा पनि यसमा चाहिँ मन नलाग्ने, आलस्यतामा वृद्धि गर्ने यस्तो खालको समस्या यसले निर्माण गर्ने गर्दछ। र दशा पनि यति बेला राहुको अन्तरमा शनिकै दशा चलिरहेको छ र शनिको दशा 2078 सालसम्म रहन्छ, 78 सालको 12 महिना लगभग 79 सालसम्म रहन्छ। यति बेलासम्म यहाँले शनि र राहुको उपाय भने अवश्य नै गर्नुपर्ने रहन्छ छोराको पढाइलाई सुधार गर्नको लागि। यहाँले शनिबारको दिन ओम सम शनिश्चराय नमः यो बीज मन्त्रको उच्चारण गर्नुहोला। त्यस्तै शनिबारको दिन नै यहाँले हनुमान कवचको पनि पाठ गर्नुहोला। यहाँको छोराले गर्नुहुन्छ भने छोराले गर्नुहोला, यदि छोराले गर्नु भएन भनेदेखि यहाँले प्रतिनिधि भएर आफै पनि गरिदिनु होला। पक्कै पनि यसले सफलता भने दिलाउनेछ पढाइसँग सम्बन्धित क्षेत्रमा। शुभ अङ्क भने यहाँको छोराको रहेको छ 3 अङ्क र शुभ रङको लागि हरियो रङ र हल्का निलो रङ, यी दुवै रङहरू प्रयोग गर्न सक्नुहुन्छ।
हस् गुरुजी, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँ पनि निरन्तर रूपमा तपाईँ सहभागी हुन सक्नुहुन्छ। हाम्रो स्टुडियोको दुईवटा टेलिफोन नम्बर 01 51 92 002 र 01 51 92 003मा तपाईँ प्रत्यक्ष रूपमा आउन सक्नुहुन्छ। यति बेला फेरि पनि कोही दर्शक हुनुहुन्छ, सम्पर्कमा स्वागत गरौँ। हेलो, हजुर नमस्ते,
हजुर नमस्ते,
कहाँदेखि बोल्दै हुनुहुन्छ?
म झापा काकरभिट्टाबाट।
झापाबाट बोल्दै हुनुहुन्छ। तपाईँको शुभ नाम?
मेरो निर्मला अधिकारी।
कसको विषयमा जान्न चाहनुहुन्छ?
मेरो आफ्नै विषयमा।
जन्म मिति भन्नुहोला।
2040 साल माघ 14 गते शनिबार।
2040 माघ 14 शनिबार भन्नुभयो। अनि जन्म समय
जन्म समय मध्याह्न 12:45 बजे।
12:45 बजे। अनि त्यस्तो केही विशेष सोध्न चाहनुहुन्छ?
त्यही आफ्नै यस्तै भविष्य अनि यही वर्तमान र भविष्यको बारेमा।
हस् हुन्छ, झापाबाट फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। टेलिभिजन हेर्दै गर्नुहोला है त।
हस्।
हस् झापाबाट हुनुहुन्थ्यो, 2040 माघ 14 दिउँसो 12:45। आफ्नै बारेमा भन्नुहुन्छ उहाँले।
हजुर, आफ्नै बारेमा जिज्ञासा राख्नुभएको छ। यहाँको कुण्डली हामीले तयार गरिसकेका छौँ। राशि रहेको छ वृश्चिक राशि, ज्येष्ठा नक्षत्रमा जन्मनु भएको छ। नक्षत्र स्वामी भने बुध रहेका छन्। त्यस्तै यहाँको जन्मतिथि भने परेको छ माघ कृष्ण पक्षको एकादशी तिथि। वृष लग्नको उदय भइरहेको छ। लग्नमा राहु गएर बसिरहेको छ। लग्नको राहुले व्यक्तिलाई स्वच्छन्द बनाउने, स्वच्छन्द विचार राख्ने, आँट गर्ने, हरेक कुराहरू अगाडि बढाउनको लागि आँट गर्ने, तर यसले चाहिँ आफ्नो स्वभावमा केही उग्रता पनि ल्याउने गर्दछ। स्वभावमा भएको यो उग्रताको कारणले गर्दाखेरि पारिवारिक सम्बन्ध, विशेष गरेर वैवाहिक सम्बन्धमा यसले चाहिँ समस्या निर्माण गर्ने गर्दछ। तसर्थ यस्तो स्वभावलाई भने केही कमी अवश्य नै गर्नुपर्ने रहन्छ। यहाँको कर्मस्थानको स्वामी भने शनि रहेका छन्। शनि मङ्गलसँग युति गरेर षष्ठम स्थानमा उच्च राशिमा गएर बसिरहेका छन्। यसले आफूले कार्य गरेको क्षेत्रमा कुनै पनि शत्रुहरू तपाईप्रति त्यति प्रभावित रहने छैनन्, त्यति लाग्ने छैनन् र तपाईँको कार्यलाई पनि यसले अगाडि बढाउनको लागि सहयोग पनि अवश्य नै गर्नेछ। सप्तम स्थानमा चन्द्रमा र केतु एक प्रकारको ग्रहणको योग बनिरहेको छ। यसको पनि उपचार अवश्य नै गराउनु पर्ने रहन्छ, विशेष गरेर पारिवारिक सम्बन्धमा सुमधुरता प्राप्त गर्नको लागि। यति बेला समय भने यहाँको चलिरहेको छ, शुक्रको दशा चलिरहेको छ र शुक्रको अन्तरमा यति बेला शनिकी दशा चलिरहेको छ। शनि सप्तम स्थानमा बसेर विशेष गरेर नशासँग सम्बन्धित केही रोगहरू यसले सृजना गर्न सक्छ। तसर्थ स्वास्थ्यको पनि विशेष ख्याल गर्नुपर्ने देखिन्छ। केही उपाय गर्नुभयो भने त्यो बेलाको समय सहज भन्ने अवश्य नै रहनेछ। शनिबारको दिन यहाँले ओम सम शनिश्चराय नमः यो बीज मन्त्रको कम्तीमा 108 चोटि उच्चारण गर्नुहोला। त्यस्तै शनिबारको दिन नै यहाँले शिवजीको पनि उपासना गर्नुहोला। यति गर्नुभयो भने यति बेलाको समय यहाँको लागि सुमधुर र सहज पनि बन्दै जानेछ। शुभ अङ्क भने यहाँको लागि 1 अङ्क रहेको छ र शुभ रङको लागि हल्का सेतो रङ र हरियो रङ दुवै रङहरू प्रयोग गर्न सक्नुहुन्छ।
हस् गुरुजी, धेरै धेरै धन्यवाद। हामीलाई झापाबाट फोन गर्नुभएको थियो, तपाईँलाई गुरुजीले ज्योतिष परामर्शहरू दिइसक्नु भएको छ। केही रूपमा यो चाहिँ तपाईँले आफ्नो प्रयोगमा ल्याउनु होला, पक्कै पनि तपाईँका लागि राम्रो हुनेछ। फेरि पनि कोही दर्शक हुनुहुन्छ हाम्रो सम्पर्कमा, स्वागत गरिहालौँ। हजुर नमस्कार,
हजुर गुरु नमस्कार।
कहाँदेखि बोल्दै हुनुहुन्छ?
म सर्लाहीबाट अरुणा कार्की।
सर्लाहीबाट अरुणा कार्कीज्यू, कसको विषयमा जान्न चाहनुहुन्छ?
म मेरो छोराको बारेमा।
हजुर, जन्ममिति भन्नुहोला।
जन्ममिति 2074 साल
2074 साल,
माघ 28 गते।
हजुर, माघ 28 गते। हजुर
हजुर, बिहान 10:44,
हजुर,
थापाथली काठमाडौँ।
थापाथली काठमाडौँको जन्म। अनि केही त्यस्तो छ विशेष सोध्नुपर्ने केही?
विशेष सोध्नु पर्ने भन्दा पनि गुरु मेरो छोरोको चाहिँ मूल नक्षत्रमा परेको छ भन्नुभएको छ कि गुरु।
मूल नक्षत्रमा जन्म भएको भन्नुभएको छ। हजुर हजुर
हजुर, त्यो के को कस्तो खालको हो, अब सताउने खालको हो कि अब अलिकति बढ्ने खालको मूल नक्षत्र हो कि कस्तो ग्रहमा परेको हो, अब त्यो पढाइ कस्तो पढ्छ बाबुले, त्यो सबै समग्रमा हेरिदिनको लागि के गुरु।
हजुर, केही ग्रह शान्तिहरू केही गर्नुभयो छोराको, केही गर्नुभएको थियो यसअघि?
त्यस्तो के ग्रह शान्ति गुरु?
हजुर हजुर
त्यही ग्रह शान्ति अलिकति मूल नक्षत्रमा परेको छ भन्नुभएकोले एउटा स्वस्ति शान्ति गर्नुपर्छ भनेकोले अस्ति सानो स्वस्ति शान्ति गरेको।
हजुर हजुर हजुर,
त्यो कस्तो खालको नक्षत्र हो त, अब सताउने हो कि अब अलिकति बढाउने खालको हो कि त्यो भनेर।
हुन्छ हुन्छ हुन्छ, तपाईँले भनिसक्नुभयो, गुरुज्यूले पनि सुनिसक्नु भएको छ, सरलाईबाट फोन गर्नुभयो, विस्तृत रूपमा भन्नुहुनेछ, टेलिभिजन हेर्दै गर्नुहोला है त।
हजुर हुन्छ गुरु। हस्।
हस् नमस्कार। हस्, सरलाईबाट उहाँले आफ्नो छोराको लागि भन्नुभएको छ 74 माघ 28, खास गरी मूल नक्षत्रको जन्म लगायत समग्र विषयमा चाहिँ जिज्ञासा राख्नुभयो।
हजुर, आफ्नो छोराको विषयमा जान्न चाहँदै हुनुहुन्थ्यो।
हजुर
यहाँको हामीले छोराको कुण्डली तयार गरिसकेका छौँ। राशि रहेको छ धनुराशि, मूल नक्षत्रमा जन्मनु भएको छ, नक्षत्र स्वामी केतु र यहाँको जन्मतिथि भने फाल्गुन कृष्ण पक्षको एकादशी तिथि रहेको छ। विशेष गरेर यहाँको समस्या मूल नक्षत्रमा जन्मेको, यसकोले परिवारमा अथवा उसलाई केही समस्या हुन्छ कि हुँदैन भन्ने यहाँको जुन समस्या थियो, मूल नक्षत्रमा चन्द्रमा मूल नक्षत्रमा छ, मूल नक्षत्रको दोस्रो पाउमा बसेको छ। दोस्रो पाउमा बस्दाखेरि यसले विशेष गरेर आमालाई समस्या उत्पादन गर्ने अथवा समस्यामा पार्ने यस्तो खालको फलित हामीले पाउने गर्दछौँ। तसर्थ यहाँले मूल नक्षत्रको दोस्रो चरणमा बसेको कारणले गर्दाखेरि मूलको ग्रह शान्ति, मूल शान्ति यो विद्वान ब्राह्मणहरूद्वारा यहाँले गराउनुहोला। पक्कै पनि यसले भविष्यमा अगाडि बढ्नको लागि, परिवारसँग सुमधुरता कायम गर्नको लागि, आमा बुवासँगको मातृत्व र पितृत्व यी दुवै माया प्राप्त गर्नको लागि सहज र राम्रो हुनेछ।
पढाइको विषयमा कुरा गर्नुपर्दा सूर्य रहेको छ पञ्चमेश र बुधसँग युति गरेर दशम स्थानमा गएर बसिरहेको छ। बुधादित्य राजयोग बनिरहेको छ, साथमा केतु पनि गएर बसिरहेको छ। केही स्वच्छन्द प्रकृतिको यसले निर्माण गर्ने गर्दछ। विशेष गरेर आफ्नो पढाइमा भन्दा अन्य कुराहरूमा, अलिकति टेक्निकल कुराहरूमा यसले चाहिँ लिएर जाने गर्दछ। आध्यात्मिक खालको व्यक्तित्व पनि यसले निर्माण गर्ने गर्दछ। दशा भने यति बेला चलिरहेको छ, केतुको दशा चलिरहेको छ। केतु 2078 सालसम्म चल्छ, 2078 सालको भदौ महिनासम्म चल्छ र केतु यहाँको जन्म कुण्डलीमा दशम स्थानमा बसिरहेको छ र बुधादित्य योगसँग युति गरेर बसिरहेको कारणले गर्दाखेरि विशेष गरेर यहाँले खुट्टासँग सम्बन्धित केही समस्या यसले निर्माण अथवा समस्या उत्पादन गर्ने गर्दछ। तसर्थ स्वास्थ्यको विशेष ख्याल गरिदिनु होला बाबुको र केही उपाय बारे अवश्य नै गरिदिनु होला। यति गर्नुभयो भने समस्यामा अगाडि बढ्नको लागि अथवा निराकरण गर्नको लागि सहयोग पनि अवश्य नै गर्नेछ। यहाँले गणेश भगवानको उपासना गर्नुहोला। मङ्गल चौथीको दिन चाहिँ कुनै गणेशजीको मूर्ति ल्याएर तपाईँले पञ्चामृतले अभिषेक गरेर ओम गम गणपतये नमः यो मन्त्रको जप गर्नुहोला। यति गर्नुभयो भने पक्कै पनि केतुसँग सम्बन्धित जुन समस्या छ यसले चाहिँ निराकरण हुनेछ, यो समस्या समाधान हुँदै जानेछ। शुभ अङ्क भने 2 अङ्क रहेको छ। शुभ रङको लागि रातो रङ र पहेँलो रङ दुवै रङहरू प्रयोग गर्न सक्नुहुन्छ।
हस् गुरुज्यू, धेरै धेरै धन्यवाद। हामीलाई सर्लाहीबाट फोन गर्नुभएको थियो, तपाईँलाई धेरै धेरै धन्यवाद। खास गरी तपाईँले मूल नक्षत्रको बारेमा अलिकति धेरै जिज्ञासा राख्नुभएको थियो र यसभन्दा अघिल्ला बसाइहरूमा पनि मैले नै गुरुज्यूलाई एउटा जिज्ञासा पनि राखेको थिएँ कि मूल नक्षत्र के हो भनेर। त्यसमा चाहिँ गुरुज्यूले चाहिँ सबै कुरा मूल नक्षत्रमा मात्रै निर्धारण गरेको हुँदैन, त्यसमा कुण्डली हुन्छन्, ग्रहहरूको अवस्था हुन्छ, नौवटै ग्रहकोहरूको अवस्था र त्यसको प्रभाव पनि उत्तिकै मात्रामा सक्रिय रहेको हुन्छ। त्यसैले पूर्ण रूपमा चाहिँ मूल नक्षत्र मात्रै पूर्ण रूपमा हेर्न सकिँदैन, त्यसको प्रभावलाई सबै थोक मान्नु चाहिँ हुँदैन भनेर चाहिँ उहाँले भन्नुभएको थियो। र यति बेला कोही दर्शक हुनुहुन्छ फेरि पनि सम्पर्कमा, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्ते, कहाँबाट बोल्दै हुनुहुन्छ? हामीलाई सुन्दै हुनुहुन्छ? कोही दर्शक हुनुहुन्थ्यो टेलिफोन सम्पर्कमा, तर उहाँको सम्पर्क विच्छेद भइसकेको छ। तपाईँ निरन्तर रूपमा हामीसँग जोडिन सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192002 र 01 5192003मा तपाईँ आउन सक्नुहुन्छ। तपाईँले आफ्नो ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुन्छ, साथसाथै तपाईँले आफ्नो वास्तु जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ। खास गरी जति पनि दर्शक आउनुभएको छ उहाँले आफ्नो ज्योतिषीय जिज्ञासा राख्नुभएको छ, तर वास्तु जिज्ञासाहरू अलिक कमैले मात्रै राख्नुभएको छ या ज्योतिषीय जिज्ञासा राख्ने दर्शकहरूको सहभागिता अलिकति धेरै भएको छ, किनकि वास्तुशास्त्रको पनि उत्तिकै महत्त्व रहेको छ। गुरुजी वास्तुशास्त्रमा पनि उत्तिकै दखल हुनुहुन्छ र एकजना मात्र गुरुहरू हुनुहुन्न, गुरु प्रादित्य आचार्यज्यू, त्यसै गरी वास्तुविद गुरु गर्गाचार्यज्यू पनि हामीसँगै रहनुहुन्छ। तर आजको विषयमा भने ज्योतिषविद आचार्य प्रादित्यज्यू नै हुनुहुन्छ र खास गरी तपाईँले ज्योतिष सँगसँगै तपाईँले आफ्ना कुनै वास्तु विषयहरू जिज्ञासाहरू पनि तपाईँले राख्न सक्नुहुन्छ। यति बेला कोही दर्शक हुनुहुन्छ, स्वागत गरौँ। हजुर नमस्कार,
हेलो,
कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर औँलीदेखि बोलेको क्या,
कहाँदेखि भन्नुभयो?
पाल्पा औँलीदेखि।
पाल्पादेखि बोल्दै हुनुहुन्छ। तपाईँको शुभ नाम?
शुभ नाम रेणुका खनाल,
रेणुका। हजुर, रेणुका खनाल पाल्पाबाट। अनि कसको विषयमा जान्न चाहनुहुन्छ?
छोरीको अरे छोरी रेणुका, मेरो छोरी रेणुका।
छोरी रेणुकाको बारेमा जन्ममिति भन्नुहोला।
2047 साल
2047 साल,
भदौ महिना 9 गते।
हजुर, भदौ 9 गते। हजुर, जन्म समय कति बेला जन्मिनु भएको?
हजुर, जन्म समय 4:20 इन्डिया बम्बईमा।
मुम्बईमा 4:20 दिउँसो हो,
हजुर, बिहानको।
बिहानको 4:20।
हजुर
हजुर, अनि छोरीको विषयमा त्यस्तो केही छ, केही सोध्न चाहनुहुन्छ?
हजुर, जागिर धन्दा यताउति रोग व्यथा सबै बताइदिनु समग्रमा।
हुन्छ, हस् हुन्छ। पाल्पाबाट फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। विस्तृत रूपमा गुरुले भन्नुहुनेछ, टेलिभिजन हेर्दै गर्नुहोला।
हजुर।
गुरुजी उहाँले आफ्नो छोरीको विषयमा भन्नुभएको छ, कोलकाताको जन्म चाहिँ उहाँले भन्नुभयो, मुम्बईको जन्म चाहिँ उहाँले भन्नुभयो।
मुम्बईको जन्म भन्नुभएको छ। आफ्नो छोरीको विषयमा जान्न चाहँदै हुनुहुन्थ्यो। यहाँको छोरीको जन्मकुण्डली तयार भइसकेको छ। राशि रहेको छ तुला राशि, चित्रा नक्षत्रमा जन्मनु भएको छ। नक्षत्र स्वामी मङ्गल र जन्मतिथि भने भाद्र शुक्ल पक्षको पञ्चमी तिथि परेको छ। कर्कट लग्नको उदय भइरहेको छ। लग्नेश बृहस्पति आफ्नो स्थानमै बसिरहेको छ र लग्नमै बसिरहेको छ। शुक्रसँग युति गरेर बसिरहेको छ।
निकै नै राम्रो आकर्षक व्यक्तित्व यसले निर्माण गर्ने गर्दछ। द्वितीय स्थानमा बसेको बुधादित्य योगले धनार्जन गर्ने एउटा राम्रो योग पनि निर्माण गरिरहेको छ। आफ्नै बलबुताले अथवा आफ्नै कार्यक्षमताले धन आर्जन गर्ने र साथीभाइहरूसँगको सम्बन्धमा प्रगाढता, सुमधुरता र आफन्तहरूले पनि निकै नै सहयोग गर्ने यस्तो खालको कुण्डली निर्माण भइरहेको छ। सप्तम स्थानमा राहु गएर बसिरहेको छ। सप्तम स्थानको राहुले वैवाहिक सम्बन्धमा यसले चिसोपना र केही शङ्काको भावना यसले निर्माण गर्ने गर्दछ, विशेष गरेर राहुको सप्तम स्थानको कारणले गर्दाखेरि। र नवमांश कुण्डलीमा पनि राहु चतुर्थ स्थान अर्थात् आफ्नो परिवारको सुखसँग सम्बन्धित स्थानमा गएर बसिरहेको छ र राहुको यो बसाइको कारणले गर्दाखेरि परिवारसँगको सम्बन्धमा केही दरार, केही टकरावहरू, मन नमिल्ने अथवा झगडा हुने यस्तो खालको समस्या राहुले निर्माण गरिरहेको छ। वैवाहिक सम्बन्धलाई अगाडि बढाउनको लागि राहुको उपचार पनि अवश्य नै गर्नुपर्ने देखिन्छ। अन्य अवस्थामा भने कुण्डली निकै नै राम्रो रहेको छ। कार्यस्थानमा निकै नै राम्रो प्रगति हासिल गर्न सक्नुहोला। यति बेला दशा भने यहाँको चलिरहेको छ। दशा यहाँको बृहस्पतिको दशा चलिरहेको छ। बृहस्पतिको दशा 2084 सालसम्म रहन्छ। बृहस्पति लग्नमा नै बसिरहेको छ। लग्नमा बसेको बृहस्पतिले यहाँले आँटेका कार्यहरू अगाडि बढ्नको लागि चाहिँ निकै नै राम्रो हुन्छ, तर पारिवारिक सम्बन्धमा यसले केही नकारात्मकता पक्कै पनि सृजना गर्ने गर्दछ। तसर्थ राहु र केतुको उपचार यहाँले पक्कै पनि गरिदिनुहोला। यहाँले आइतबारको दिन राहुको ओम राम राहवे नमः यो बीज मन्त्रको उच्चारण गर्नुहोला। त्यस्तै यहाँले शनिबारको दिन शुद्ध भोजन गर्नुहोला। यति गर्नुभयो भनेदेखि यति बेलाको समय सहज भन्ने अवश्य नै बन्नेछ। शुभ अङ्क भने यहाँको रहेको छ 7 अङ्क र शुभ रङको लागि सेतो रङ र रातो रङ, यी दुवै रङहरू प्रयोग गर्न सक्नुहुन्छ।
दर्शकवृन्द, तपाईँ निरन्तर रूपमा कार्यक्रम मङ्गलम सँगसँगै हुनुहुन्छ। कार्यक्रम मङ्गलम हरेक दिन ठिक यही समयमा दिउँसो 12:30 बजेदेखि 1:30 बजेसम्म कान्तिपुर टेलिभिजनमा प्रत्यक्ष रूपमा लाइभ हेर्दै आउनुभएको छ र कार्यक्रमको साथमा ज्योतिषविद रहने गर्नुहुन्छ, त्यसै गरी वास्तुविद पनि रहने गर्नुहुन्छ र हामीसँग समय अझै पनि बाँकी छ, तर अहिले भने छोटो विश्रामको पालो भएको छ। यो विश्रामपछि हामी फेरि पनि आउनेछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि स्वागत गर्दछौँ कार्यक्रम मङ्गलममा। सुख शान्ति समृद्धिको यात्रा प्रत्यक्ष रूपमा तपाईँहरू सहभागी भइरहनु भएको छ र हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 51 92 002 र 51 92 003 निरन्तर तपाईँका लागि खुला छ। तपाईँ प्रत्यक्ष रूपमा सहभागी हुन सक्नुहुन्छ र साथसाथै गुरुज्यूसँग हाम्रो संवाद पनि हुनेछ र दर्शक निरन्तर रूपमा हामीसँग जोडी पनि रहनु भएको छ। गुरुज्यूले तपाईँका जिज्ञासाको एक खालको परामर्श पनि तपाईँलाई दिइरहनु भएको छ। तपाईँ निरन्तर रूपमा जोडिन सक्नुहुन्छ। साथसाथै तपाईँले एसएमएस पनि गर्न सक्नुहुन्छ। एसएमएस मार्फत प्राप्त भएका जिज्ञासाहरूलाई पनि यसै कार्यक्रम मार्फत गुरुज्यूले तपाईँलाई परामर्श उपलब्ध गराउनुहुनेछ, जसका लागि तपाईँले आफ्नो मोबाइलमा गएर म्यासेज बक्समा MGA type गर्नुहोस्, MGA space दिनुहोस्, आफ्नो नाम लेख्नुहोस् अनि तपाईँको date of birth, place, time स्पष्ट रूपमा लेख्नुहोस् र तपाईँले स्पेस दिएर आफ्ना जिज्ञासाहरू स्पष्ट रूपमा लेख्नुहोस् र तपाईँले सेन्ड गर्नुहोस् 34000 34,000मा तपाईँले पठाउनु भयो भने त्यो हामीले प्राप्त गर्नेछौँ, गुरुज्यूले प्राप्त गर्नुहुनेछ र यसै कार्यक्रम मार्फत तपाईँको त्यो जिज्ञासाको समाधान गुरुज्यूले गर्नुहुनेछ। कोही दर्शक हुनुहुन्छ, यति बेला स्वागत गरिहालौँ। हजुर नमस्कार। हजुर नमस्ते।
हजुर, हामी आफ्नै बारेमा
कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
हजुर, दोलखाबाट फुर्गेली शेर्पा।
दोलखाबाट। तपाईँको नाम के भन्नुभयो?
फुर्गेली शेर्पा, RTELI।
हजुर, अनि कसको विषयमा तपाईँले जान्न चाहनुहुन्छ?
हजुर, मेरो आफ्नै बारेमा।
जन्ममिति भन्नुहोला।
2051 साल फागुन 16 गते।
2051 फागुन 16 गते। हजुर,
हजुर,
अनि जन्म समय?
जन्म समय बिहान 3देखि 4 बजे बिचमा।
तपाईँको अलिकति लाइन अलिकति डिस्टर्ब छ, फेरि भन्नुहोला।
4 बजीको बिचमा भएको थियो भन्नुहुन्छ मम्मी।
तपाईँको समय अझै पनि सुन्न सकिनँ, तपाईँको आवाज काटिरहेछ, फेरि एकचोटि भन्नुहोस् त।
बिहान 3।
बिहान कति बजे भन्नुभयो? अझै पनि तपाईँको स्पष्ट छैन। उहाँको सम्पर्क विच्छेद भएको छ, उहाँको अलिकति अस्पष्ट रहेको थियो र तपाईँले मोबाइलबाट तपाईँले फोन गर्दै हुनुहुन्छ भने अलिकति मोबाइल अलिकति नेटवर्क भएको स्थानमा गएर तपाईँले चाहिँ कल गर्नुहोला, नत्र हामीले अलिकति बुझ्न गाह्रो हुन्छ र धेरै दर्शकले ट्राई पनि गरिराख्नु भएको हुन्छ, उहाँहरूका लागि पनि अलिकति डिस्टर्ब हुने सम्भावना पनि रहन्छ र त्यसकारण तपाईँले अलिकति चाहिँ पूर्ण तयारीका साथ हामीलाई फोन गर्नुभयो भने हामीलाई पनि सजिलो हुनेछ, तपाईँहरूलाई पनि सजिलो हुनेछ र सबै दर्शकका लागि पनि सजिलो हुनेछ। फेरि पनि कोही दर्शक हुनुहुन्छ।
यति बेला स्वागत गरिहालौँ। हजुर नमस्कार। हेलो, हजुर नमस्कार।
नमस्कार,
कहाँदेखि बोल्दै हुनुहुन्छ?
भक्तपुरबाट गणेश सापकोटा।
गणेश सापकोटाज्यू भक्तपुरबाट बोल्दै हुनुहुन्छ। कसको विषयमा जान्न चाहनुहुन्छ?
म मेरो आफ्नै विषयमा
जन्म मिति भन्नुहोला।
2058 साल
2058 साल
4 महिना
4 महिना
21 गते
21 गते। हजुर, जन्म समय
आइतबार दिउँसो 1 बजे,
आइतबार दिउँसो 1 बजे। अनि भक्तपुर नै जन्मिनु भयो कता?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। अनि त्यस्तो केही विशेष सोध्न चाहनुहुन्छ?
मेरो पढाइको विषयमा, समग्र विषयमा भनिदिनु।
हस् हुन्छ, धेरै धेरै धन्यवाद। टेलिभिजन हेर्दै गर्नुहोला है त। हस् गुरुजी, सिन्धुपाल्चोकको जन्म भन्नुभएको छ, 2058 4 महिना 21 गते।
हजुर, हामीलाई भक्तपुरबाट गर्नुभएको थियो। यहाँको कुण्डली हामीले तयार गरिसकेका छौँ। राशि रहेको छ कुम्भ राशि, धनिष्ठा नक्षत्रमा जन्मनु भएको छ। त्यस्तै नक्षत्र स्वामी भने मङ्गल रहेका छन्। यहाँको जन्मतिथि पनि परेको छ भाद्र कृष्ण पक्षको द्वितीय तिथि। तुला लग्नको उदय भइरहेको छ। लग्ने शुक्र भाग्य भावमा गएर बसिरहेका छन्। बृहस्पति शुभ ग्रहसँग युति गरेर बसिरहेका छन् र भाग्य भावमा राहु र बृहस्पतिको गुरु चाण्डाल योगको पनि निर्माण भइरहेको छ। यसले कार्यमा अगाडि बढ्नको लागि, भाग्य निर्माण गर्नको लागि तपाईँले कतिपय अवस्थामा कुराहरू अथवा कार्यहरू सम्पादन गर्दा गर्दै भयो भयो भन्ने अवस्थाको अन्तिम चरणमा ती कार्यहरू बिग्रने गर्दछन्। यो राहु र बृहस्पतिको गुरु चाण्डालको योगको कारणले गर्दाखेरि भइरहेको हुन्छ। त्यसकारणले तपाईँले यसको शान्ति अवश्य गर्नुपर्ने देखिन्छ। विशेष गरेर पढाइसँग सम्बन्धित यहाँको समस्या थियो। पञ्चमेश यहाँको शनि रहेको छ। शनि अष्टम स्थानमा गएर बसिरहेको छ। पञ्चम स्थानमा चन्द्रमा केमद्रुम योगमा बसिरहेको छ। केमद्रुम योगमा बसेको चन्द्रमाले विशेष गरेर मान्छेलाई सोच गर्ने, विचार गर्ने बनाउने गर्दछ। विशेष गरेर यसले चिन्ता बढी लिने, पढाइको क्षेत्रमा अथवा आफूले कार्य गर्ने क्षेत्रमा, साथीभाइहरूसँग सम्बन्धको क्षेत्रमा यसले चाहिँ चिन्ता बढी लिने खालको एउटा गुण यसले निर्माण गर्ने गर्दछ। तसर्थ चन्द्रमाको यहाँले उपासना गर्नुपर्ने रहन्छ र चन्द्रमालाई बलियो बनाउनको लागि यहाँले ध्यान अथवा मेडिटेसन पनि गर्न सक्नुहुन्छ। साथमा शनि ग्रहको पनि ज्योतिषीय उपचार पनि यहाँले पक्कै पनि गराइदिनु होला। यहाँको दशा यति बेला चलिरहेको छ, राहुको दशा चलिरहेको छ। राहु कुण्डलीमा नवम भावमा बसेर विशेष गरेर कार्यमा बाधा सृजना गरेको छ। नवम भावको राहुले पञ्चम स्थानमा आफ्नो नवम दृष्टि, पूर्ण दृष्टि पनि देखिरहेको छ। तसर्थ राहुको पनि उपचार अवश्य नै गराउनुहोला। यहाँले बिहिबारको दिन ओम बद बद वाग्वादिन्यै नमः यो सरस्वतीको बीज मन्त्र यहाँले उच्चारण गर्नुहोला। मानसिक जप गर्नुहोला सक्नुहुन्छ भनेदेखि, र साथमा नील सरस्वती स्तोत्रको पनि पाठ गर्नुहोला। पढाइसँग सम्बन्धित समस्याहरू क्रमशः हल हुँदै जानेछन्। यहाँको शुभ अङ्क भने 5 अङ्क रहेको छ र शुभ रङको लागि हल्का निलो रङ र हरियो रङ दुवै रङहरू प्रयोग गर्न सक्नुहुन्छ।
हस् गुरुजी, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँ निरन्तर रूपमा हामीसँग जोडिन सक्नुहुन्छ र खास गरी एसएमएस मार्फत या प्रत्यक्ष रूपमा भेटेरै पनि हामीलाई भन्ने गर्नुहुन्छ कि मेरो बच्चाले धेरै पढ्ने मन गर्दैन, अर्थात् पढ्नको लागि उसको मन जाँदैन, या पढ्दै गरेका विद्यार्थीहरूले पनि पढ्न मन लाग्छ, म राम्रो पनि गर्न चाहन्छु तर पढाइमा मन जाँदैन, किन होला भनेर चाहिँ हामीलाई धेरैले सोध्ने गर्नुहुन्छ र गुरुजीले आज त्यसको केही टिप्स पनि दिनुहुनेवाला छ, हामी सँगै रहनुहोला। यति बेला कोही दर्शक हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो,
कुन ठाउँबाट बोल्दै हुनुहुन्छ? नमस्कार,
नमस्कार, म नवलपरासीबाट बोल्दैछु।
तपाईँको शुभ नाम?
मेरो रवि खड्का।
रवि खड्का भन्नुभयो। अनि कसको विषयमा जान्न चाहनुहुन्छ?
म आफ्नै विषयमा हो।
जन्म मिति भन्नुहोला।
2056
2056।
भदौ
हजुर
21 गते
हजुर,
आइतबार राति 8:17।
राति 8 बजेर 17 मिनट। तपाईँ नवलपरासीमै जन्मिनु भएको?
हजुर एकदम।
नवलपरासी नै हो?
हजुर, नवलपरासी नै हो।
हजुर। अनि त्यस्तो केही विशेष सोध्न चाहनुहुन्छ कि केही?
ए म अब फरेन स्टडीको लागि अब पढ्दैछु, त्यही भएर के कस्तो हुन्छ भनेर बुझ्न लागेको।
ए हुन्छ हुन्छ, हस् हुन्छ। लगायत समग्र विषय गुरुज्यूले भन्नुहुनेछ।
समग्र विषय, हजुर एकदम समग्र विषय।
हुन्छ हुन्छ, टेलिभिजन भने हेर्दै गर्नुहोला है त। हस् नमस्कार।
हस् हुन्छ।
गुरुजी नवलपरासीबाट हुनुहुन्थ्यो, 2056 भदौ 21 राति 8:17।
हजुर, रवि खड्काजीले हामीलाई फोन गर्नुभएको थियो। यहाँको हामीले जन्मकुण्डली तयार गरिसकेका छौँ। राशि रहेको छ कर्कट राशि, तिष्य नक्षत्रमा जन्मनु भएको छ। नक्षत्र स्वामी शनि रहेका छन् र यहाँको जन्म तिथि पनि परेको छ भाद्र कृष्ण पक्षको द्वादशी तिथि।
मेष लग्नको उदय भइरहेको छ। लग्नमा शनि र बृहस्पति गएर बसिरहेका छन्। यसले व्यक्तित्वमा विशेष गरेर आलस्य लिने अथवा अल्छी गर्ने, कुनै पनि कार्यहरू भोलि गरौँला भनेर साँच्ने यस्तो खालको प्रवृत्ति यहाँको जीवनमा निर्माण भइरहेको छ। तसर्थ यस्ता नराम्रा चाहिँ व्यवहारहरूलाई यहाँले क्रमशः हटाउँदै लैजानुहोला। यसले भविष्यमा अगाडि बढ्नको लागि मार्ग प्रशस्त गर्नेछ। विशेष गरेर पढाइसँग सम्बन्धित यहाँको समस्या थियो। पञ्चमेश यहाँको सूर्य छ, बुधादित्य योग बनिरहेको छ। पढाइमा निकै नै राम्रो उच्च तहसम्म यहाँले अगाडि बढाउन सक्नुहुन्छ र विशेष गरेर वैदेशिक भावसँग सम्बन्धित ग्रह भने बृहस्पति रहेका छन्। यो पनि ज्ञान बुद्धि विवेकको कारक ग्रह बृहस्पति लग्नमा आफ्नो शरीरमा गएर बसिरहेको छ। असर्थ यहाँले वैदेशिक क्षेत्र अथवा विदेशमा गएर पनि आफ्नो पढाइलाई निरन्तर अगाडि बढाउन सक्नुहुन्छ। निकै नै राम्रो कुण्डली बनिरहेको छ पढाइको हिसाबले। र यति बेला दशा पनि चलिरहेको छ। दशा भने बुधको दशा चलिरहेको छ। बुधको दशा 2086 सालसम्म रहन्छ र बुधको अन्तरमा यति बेला भने चन्द्रमाको दशा चलिरहेको छ। चन्द्रमा यहाँको कुण्डलीमा राहुसँग युति गरेर बसिरहेको छ। राहु र चन्द्रमाको यो युतिले ग्रहण योग बनाइरहेको छ। ग्रहण योगको कारणले गर्दाखेरि तपाईँका हरेक कार्यहरूमा बाधा व्यवधानहरू, विशेष गरेर पढाइसँग सम्बन्धित क्षेत्रमा यसले बाधा व्यवधानहरू निर्माण गर्ने गर्दछ र बढी चिन्ता लिने व्यक्तित्वलाई पनि यसले निर्माण गर्ने गर्दछ। तसर्थ राहुको उपचार भन्ने अवश्य नै गर्नुहोला। आइतबारको दिन यहाँले ओम राम राहवे नमः यो बीज मन्त्रको उच्चारण गर्नुहोला। साथमा हनुमान चालिसाको पनि पाठ गर्नुहोला। यति गर्नुभयो भने पक्कै पनि यति बेलाको समय यहाँको लागि अनुकूल बन्दै जानेछ। शुभ अङ्क भने 6 अङ्क रहेको छ। शुभ रङको लागि रातो रङ र पहेँलो रङ, यी दुवै रङहरू प्रयोग गर्न सक्नुहुन्छ।
हस् गुरु। दर्शकवृन्द, तपाईँ निरन्तर रूपमा सहभागी हुन सक्नुहुन्छ र तपाईँका जिज्ञासाहरूमा अझै पनि तपाईँका केही जिज्ञासा बाँकी रह्यो भने तपाईँले गुरुजीलाई प्रत्यक्ष रूपमा भेटेर गुरुजीसँगै बसेर पनि तपाईँले परामर्शहरू लिन सक्नुहुन्छ, जसका लागि समय समयमा तपाईँले टेलिभिजन स्क्रिनमा नम्बरहरू देखिरहनु भएको छ। र यति बेला कोही दर्शक फेरि पनि सम्पर्कमा हुनुहुन्छ, स्वागत गरिहालौँ। हजुर नमस्कार, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
हेलो, हजुर नमस्कार। ए म यो पोखरा महानगरपालिका 32बाट
हजुर, पोखरा 32बाट बोल्दै हुनुहुन्छ। तपाईँको शुभ नाम?
ऋषिराम वाग्ले।
ऋषिराम वाग्लेज्यू, कसको विषयमा जान्न चाहनुभयो आज?
म आफ्नै विषयमा
हजुर, जन्ममिति भन्नुहोला।
जन्ममिति 2018
2018 साल,
3 महिना 20 गते शुक्रबार।
हजुर 3 महिना 20 गते शुक्रबार, अनि
जन्मस्थान जन्मेको ठाउँ चाहिँ थप्रेक तनु हो, तनु थप्रेक।
तनहुँ हो। हजुर, अनि जन्म समय थाहा छ तपाईँलाई?
जन्म समय त खै यति भयो, ऊ चाहिँ बरु राशि थाहा थियो, समय ठ्याक्कै याद छैन। बिहान 4 बजे भन्दा सुन्नु थिएँ।
बिहान 4 बजे भन्ने कुरा छ। हजुर, अब त्यति बेला हजुर हजुर।
हजुर त्यस्तै छ के अरे। अब
अनि राशि चाहिँ कुन हो तपाईँको?
राशि मेष हो, भरुनी नक्षत्र मेष राशि, अब यहाँ चिनामा त्यही छ
मेष राशि, भरुणी नक्षत्र मेष राशि तपाईँको छ, तर बिहान 4 बजेको समयले चाहिँ तपाईँको राशि नक्षत्र दुवै मिल्दैन।
हो। त्यसो त्यो नगर्दैन अहिले राशि उसमा चाहिँ चिनामा त्यही छ के अरे। हजुर मैले समय ख्याल गरिनँ त नि।
अनि चिनाको समय त ठ्याक्कै होला नि त, चिनामा त कति समय भनेर हुन्छ त्यहाँ।
होइन यसो भन्न अहिले मैले चिना पल्टाएको छैन, अरू सबै ठ्याक्कै छ, समय चाहिँ याद भएन क्या मलाई चाहिँ।
हजुर हजुर, हुन्छ हुन्छ, ल हुन्छ। बिहान 4 बजे र 4:30 बजेको मिलाउँदा पनि तपाईँको भरुणी नक्षत्र पनि मिलेको छैन र तपाईँको राशि पनि यहाँ मिलेको छैन, त्यसकारण अलिकति तपाईँको बारेमा भन्दा अलिकति असहज हुन्छ।
होइन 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 यसो भनौँ न, त्यही मेष राशि र भरुनी नक्षत्रबाट हेरिदिनु न।
यहाँ मिलेको छैन, यो नमिलेको चिजमा गुरुजीले भन्दाखेरि गुरुजीलाई पनि अलिकति असहज हुन्छ, किनकि त्यो तपाईँको सही छैन भने गलत परामर्श पनि हुनसक्छ।
होइन भन्न यसो।
ठिक छ, अलिकति समय कन्फर्म गरेर हामीलाई फेरि पनि फोन गर्नुहोला है त। तपाईँको चिनामा समय हुन्छ, स्पष्ट रूपमा हेर्नुहोला। पोखरादेखि फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। अलिकति समस्या हुन्छ किनकि अलिकति पुरानो समयमा चाहिँ अलिकति घडीहरू हेर्ने चलन नभएको कारणले पनि अलिकति समय थाहा हुँदैन, त्यो स्वाभाविक पनि छ। तर यहाँ तपाईँले टेलिभिजनमा तपाईँले फोन गर्दाखेरि चाहिँ तपाईँले स्पष्ट रूपमा चाहिँ समय चाहिँ उल्लेख गरेर आउनुहोला, त्यसो भयो भने सजिलो हुनेछ। र तपाईँका चाहिँ अन्य कुराहरूमा चाहिँ तपाईँले टेलिभिजनमा फोन गर्दा तपाईँको टेलिभिजनको भोल्युम पनि तपाईँले म्युट गरेर अफ गरेर मात्रै हामीलाई फोन गर्नुहोला, त्यो भए पनि सजिलो हुनेछ। र तपाईँले विशेष गरी मोबाइलबाट फोन गर्दा चाहिँ तपाईँले नेटवर्क सहज हुने अवस्थामाबाट तपाईँले फोन गर्नुभयो भने हामीलाई सहज हुनेछ। र यस्ता खालका तपाईँका कुनै जिज्ञासा अलिकति बसेरै पर्नुपर्ने खालका तपाईँका त्यस्तो खालका जिज्ञासा छन् भने तपाईँले गुरुजीसँगै प्रत्यक्ष रूपमा बसेर भेटेर तपाईँले कुराकानी गर्नुभयो भने तपाईँका टाइम लगायतका कुराहरूलाई चाहिँ अलिकति सहजता निकाल्नको लागि सजिलो पनि हुनेछ। जस्तै गुरुजी, हामीले जस्तै यो समयकै कुरामा आउँ होइन, जस्तै जुन समय हामीले जुन भनिरहेका हुन्छौँ निश्चित समय नै हामीले खोजिरहेका हुन्छौँ एउटा कुण्डली निर्माणको लागि। जस्तै समयको 1-2 घन्टाको वरिपरिले खासै त्यस्तो असर गर्ने हो के हो यो अवस्था?
सुदीपजी, यसको चाहिँ असर कस्तो हुन्छ भनेदेखि हामीले जति बेला व्यक्तिको जन्ममिति, जन्म समय, जन्मस्थान यी तिनवटा कुराहरू हामीलाई जन्म कुण्डली निर्माण गर्नको लागि आवश्यक हुन्छ। यदि यसमध्येमा कुनै एउटा कुराहरू पनि हामीले प्राप्त गर्न सकेनौँ भनेदेखि त्यो जन्म कुण्डलीमा हामीले राम्ररी निर्माण गर्न सक्दैनौँ अथवा त्यो जन्म कुण्डली गलत बन्न सक्छ र त्यो गलत जन्म कुण्डलीको हामीले फलित गर्दाखेरि यसको फलित पनि गलत नै हुन जान्छ र यसको कारणले गर्दाखेरि जो व्यक्तिले हामीलाई समस्या राख्नुहुन्छ यसको चाहिँ समाधान पनि यहाँले राम्ररी नपाउने, त्यो समाधानको उपायहरू गर्दाखेरि त्यसबाट चाहिँ सहजता चाहिँ अनुभव गर्न नसक्ने यस्तो खालको समस्या रहन्छ। विशेष गरेर हामीले जुन जन्म समय भन्छौँ, जन्म समय अत्यन्तै महत्त्वपूर्ण रहन्छ आफ्नो जीवनको घटनाक्रमहरू जान्नको लागि, ज्योतिषीय उपचारहरू प्राप्त गर्नको लागि र कुण्डली निर्माण गर्नको लागि। विशेष गरेर हामीले जब वर्ग कुण्डली बनाउँछौँ, लग्न कुण्डली, नवमांश कुण्डली, वर्ग कुण्डली, यसमा हामीले जन्म समय एकदमै सही हामीलाई आवश्यक रहन्छ। विशेष गरेर नवमांश कुण्डली बनाउँदाखेरि कम्तीमा पनि 13 मिनट लगभग 14 मिनटको समय यदि फरक परेको खण्डमा नवमांश कुण्डली परिणत भइसकेको हुन्छ, हैन। यसै गरी लग्न कुण्डली हामीले बनाउँदाखेरि लगभग 2.5 घन्टाको अन्तरमा एउटा लग्न चेन्ज भइसकेको हुन्छ। यसले गर्दाखेरि व्यक्तिको फलितमा अत्यन्तै चाहिँ प्रभाव पर्ने गर्दछ। फलित नमिल्ने कारण पनि यही नै हो। र हामी जब अझ हायर डिभिजनमा जान्छौँ अथवा वर्ग कुण्डलीको अझ चाहिँ चतुर्विंशांश, त्रिंशांश यस्ता खालका कुण्डलीहरूमा जाँदाखेरि यसमा सेकेन्डको पनि हामीलाई महत्त्वपूर्ण भूमिका रहन्छ कुण्डली निर्माण गर्नको लागि। र त्यो कारणले गर्दाखेरि हामीलाई दर्शकहरूले उपलब्ध गराउँदाखेरि जन्ममिति, जन्म समय ठ्याक्कै हामीलाई दिनुपर्ने हुन्छ, एक्ज्याक्ट रहनुपर्ने हुन्छ। हजुर
जस्तै कुनै कुनै समयमा त त्यो ठ्याक्कै राशि परिवर्तन हुने समयमा पनि पर्यो भने त पुरै नै परिवर्तन भयो।
हजुर, राशि परिवर्तन सन्धिको अवस्थामा रहेको छ भनेदेखि त त्यो कुण्डली नै परिवर्तन हुन्छ। परिवर्तन भएको कुण्डलीबाट फलित गर्दाखेरि परिवर्तित फलित नै हामीले प्राप्त गर्छौँ। फेरि
र दर्शकलाई अर्को के पनि जिज्ञासा, जस्तै एउटा प्रश्न दर्शकको के छ भने गुरुजी, जस्तै अब समय थाहा भएन, समय थाहा भएन भने चाहिँ ज्योतिषहरूले तपाईँहरूले चाहिँ त्यो समयलाई चाहिँ कन्फर्म गर्नको लागि के गर्नुहुन्छ त, कसरी त्यो समय पत्ता लगाउन सकिन्छ त?
यसको लागि विभिन्न उपायहरू हामीले अवलम्बन गर्ने गर्दछौँ। विशेष गरेर कतिपय अवस्थामा व्यक्तिको जन्ममिति मात्रै थाहा हुन्छ, समय थाहा हुँदैन, कुन समयमा जन्मेको, बिहान बेलुका दिउँसो कुन समयमा जन्मेको भन्ने थाहा हुँदैन। त्यस्तो अवस्थामा हामीले प्रश्न कुण्डलीको निर्माण गर्ने गर्दछौँ। प्रश्न कुण्डलीको निर्माण गरेर अनि व्यक्तिको फलित गर्ने गर्दछौँ। यसबाट पनि केही सहजता भने रहन्छ। र यदि कुनै व्यक्तिको समयमा चाहिँ जस्तो बिहानको समय यति बजेदेखि यति बजेसम्मको भनेर कसैले भन्नुहुन्छ भनेदेखि हामीले त्यसभित्रमा चाहिँ लग्न कुण्डली र नवमांश कुण्डली कति परिवर्तन हुन्छन् त्यो परिवर्तनको अवस्था हेरेर र व्यक्तिको घटनाहरू योभन्दा अगाडि घटिसकेका भूतकालका घटनाहरूसँग हामीले जुधाएर घटनाक्रम मिल्छ कि मिल्दैन यसबाट पनि हामीले समयलाई चाहिँ निश्चित गर्ने गर्दछौँ।
व्यक्तिको चाहिँ घटिसकेको घटनाहरू हेरेर र व्यक्तिको प्रकृतिहरू हेरेर पनि तपाईँले यो समयमा जन्मेको हुनसक्छ भन्ने एउटा अनुमान गरेर पनि हामीले गर्न सकिन्छ।
हजुर हजुर,
के त्यस्ता अनुमानहरू मिल्छन् त?
त्यस्ता अनुमानहरू चाहिँ विशेष गरेर हामीले ठ्याक्कै तोकेर भन्न सक्दैनौँ, तर व्यक्तिको चाहिँ एउटा निश्चित चाहिँ कालखण्डमा हुन सक्ने, भविष्यमा हुन सक्ने घटनाक्रमहरूलाई हामीले सङ्केत भन्ने अवश्य नै गर्न सक्छौँ।
र गुरुजी, हामीले अघि पनि भनेका थियौँ कि एउटा विद्यार्थीका लागि पढ्न मन लाग्ने तर पढाइमा अल्छी लाग्ने यो समस्या र यसको टिप्स जाँदा जाँदै हामीले गुरुजीबाट अपेक्षा गरेका छौँ।
हजुर, आज विशेष गरेर जति पनि दर्शकहरूले हामीलाई फोन गर्नुभयो आफ्ना छोराहरूको विषयमा पढाइसँग सम्बन्धित हामीले समस्या प्राप्त गरेका थियौँ, त्यसकारणले यो टिप्स पनि पढाइसँग सम्बन्धित नै रहेको छ। विशेष गरेर शनि ग्रहले आलस्यता पैदा गर्ने, अल्छी पैदा गर्ने, पढाइमा मन नदिने यस्तो खालको समस्या निर्माण गर्ने गर्दछ। तसर्थ पढाइमा चाहिँ राम्रो अङ्क हासिल गर्नको लागि, पढाइमा ध्यान दिनको लागि, पढाइमा चाहिँ केन्द्रित दिमाग गर्नको लागि यहाँले यो टिप्स चाहिँ अवलम्बन गर्न सक्नुहुन्छ। यहाँले बेलुकाको समयमा कुनै स्टिल अथवा फलामको कचौरामा तोरीको तेल राख्नुहोला र बेलुकाको समयमा ओम सम शनैश्चराय नमः यो मन्त्रको जप कम्तीमा 108 चोटि गर्नुहोला र बिहान उठिसकेपछि सूर्योदय भइसकेपछि यहाँले त्यो फलामको कचौरामा राखेको तेलमा आफ्नो अनुहार हेर्नुहोला र हेरिसकेपछि त्यो तेललाई कुनै निर्जन स्थानमा अथवा कुनै वृक्षको जरामा लगेर चाहिँ सेलाइदिनुहोला। यो क्रम यहाँले प्रत्येक शनिबार 7 चोटि गर्नुहोला। पक्कै पनि पढाइमा यहाँले सफलता हासिल गर्न सक्नुहुन्छ।
हस्, यो कारणले गर्दा चाहिँ शनिमा एउटा चञ्चलताको कारणले चाहिँ पढ्नमा ध्यान जाँदैन, यदि गऱ्यो भने चाहिँ शनिको चञ्चलता अलिकति कम हुन्छ होइन?
हजुर, शनिको चञ्चलताले जुन आलस्यपन हुन्छ यसलाई कम गराउँछ।
हस्, यो महत्त्वपूर्ण बसाइको लागि गुरुजीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सुदीपजी।
दर्शकवृन्द, आजका लागि कार्यक्रम मङ्गलमको समय सकिसकेको छ। यतिन्जेल फोन गर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। जसले ट्राई गर्नुभयो यहाँहरूलाई पनि धन्यवाद। भोलि ट्राई गर्नुहोला, भोलिको दिनहरूमा अवश्य पनि लाग्नेछ। आजका लागि गुरु प्रादित्यज्यूसँगै म सुदीप गेवाली पनि बिदा हुन्छु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।